बिहानको खाजा, यो मेरो खाजा, यो बाबुको खाजा भनौँ न है। हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई। म चाहिँ आज काँक्रो टिप्न आएको। हाम्रो चाहिँ काँक्रो यत्रो यत्रो भयो अस्तिको है। यसले चाहिँ काम गर्दो रहेछ कि जे होस्। यो यस्तो नलगाएको भए सायद एउटा पनि काँक्रो बस्थिन होला। हेल्दी। Oh my God, मेरो फर्स्ट हार्भेस्ट है यो चाहिँ। यो काँक्रो लगाएर राम राम मेहनत गऱ्यो भने फल पनि पाइन्छ भने यही हो। कत्रो काँक्रो छोड्नु चाहिँ कसरी? यसलाई अर्को बोटलाई असर नगर्ने हिसाबले छोड्ने हो नि त छोरी। किन यस्तो आधा मारी भएको के त? छे। First harvest of this season. यो मेरो मेहनत हो। फर्स्ट टाइम यस्तो राम्रो भयो कि मैले काँक्रो लगाएको। म धेरै खुसी छु because of this. अनि यो पहेँलो यो लाउने जुन फर्मुला छ नि, यसले पनि धेरै काम गर्यो। अब करेला, लौका, घेरौँला सबैमा त्यही हाल, दबाई हाल्नुभन्दा यो उचित हुँदो रहेछ भन्ने कुरो चाहिँ बल्ल सिकियो कि। धेरै मिस्टेक्स पनि गरियो है। अब फर्टिलाइजरमा त आफ्नै मोल भइहाल्छ। पोहोर मैले यहाँ तल लगाएको थियो, यहाँ भएन कि। यसपालि चाहिँ माथि लगाएँ। माथि लगाउँदा चाहिँ धेरै राम्रो रिजल्ट मिल्यो मलाई यसपालि। कति राम्रो, कति राम्रो काँक्रो। खुर्सानीको बोट मेबी 3 वर्ष भयो है। माथि थुप्रै छ। यो त माथिसम्म छ कि? अँ, माथिसम्म। गाउँमा बस्नुको फाइदा। बनाना। ए बेबी, हेर त यहाँ। जहाँबाट पनि फलफुल आइजान्छ। कस्तो मिठो बास। ओइ, पानी पर्या हो। ए बनाना लाऊ। त्यो चिलाएको लाऊ। कस्तो मिठो नहोला नि होला, खान्छु। गाउँघरमा बस्नुको फाइदा यही हो। मा कस्तो मिठो भयो। जा। बेबी लाऊ। कस्तो मिठो। यो म्याडमहरूले दिएको है यो चाहिँ। ओके। ल गोले खाने हो। यो चाहिँ अघिको काँक्रो यसरी काट्यो। म अन्डा बनाउँदैछु। अन्डा यो चाहिँ मैले घरमा बनाएको पनिर है, लो फ्याट पनिर। लो फ्याट पनिरलाई कट गर्न मिल्छ कि मिल्दैन? फुट्ने पो हो कि? फुट्दो रहेछ। के यस्तो जे भए पनि तेलमा फराइहाल्नु।
Eye on this. औ थुप्रो कस्तो हुँदो रहेछ। बासा। वाउ। ओ त। अब पाइ पाइन। पायो होला। पक्यो। डढी नि गएछ। पनीर का हालत कुछ ठीक नहीं हो रहा है। पनीर ट्राई गरौँ त। डढेछ। एक बनाऊंगी। त्यही पनिर जस्तै स्वाद आयो। अमिलो। दिउँसोको खाना